ओम शान्ति, गुड मर्निङ। बापदादा का प्यारा प्यारा बाबा समान बहुरूपी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल वैशाख 22 गते सोमबार, तदनुसार 5 मे 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे सदा यसै नसामा रहने गर। हामी सङ्गमयोगी ब्राह्मण हौँ। हामीले जान्दछौँ जुन बाबालाई सबैले पुकारिरहेका छन् उहाँ हाम्रो सम्मुख हुनुहुन्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, जुन बच्चाहरूको बुद्धियोग ठिक छ उनीहरूलाई कुन साक्षात्कार भइरहन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, सतयुगी नयाँ राजधानीमा के के हुन्छ, कसरी हामीले स्कुलमा पढ्नेछौँ, फेरि राज्य चलाउनेछौँ, जति जति नजिक आउँदै जानेछौँ त्यति यो सबै साक्षात्कार भइरहनेछ। तर जसको बुद्धियोग ठिक छ, जसले आफ्नो शान्तिधाम र सुखधामलाई याद गर्छन्, कामकाज गर्दा पनि एक बाबाको यादमा रहन्छन्, उनीहरूलाई नै यी सबै साक्षात्कार हुनेछन्। गीत ओम नमः शिवाय। पितुमात सहायक स्वामी सखा, तुम ही सबके रखवाले हो, जिसका कोई आधार नहीं उसके तुम एक सहारे हो। पितुमात सहायक स्वामी सखा, तुम ही सबके रखवाले हो। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, योगको यस्तो स्थिति बनाउनु छ जसबाट दृष्टिले नै कसैलाई शान्त पारिदेओस्, एकदम सन्नाटा होस्। यसको लागि अशरीरी बन्ने अभ्यास गर्नु छ। नम्बर 2, ज्ञानको सच्चा नसामा रहनको लागि याद रहोस् हामी सङ्गमयुगी हौँ। अब यो पुरानो दुनियाँ परिवर्तन हुनेवाला छ। हामी आफ्नो घर गइरहेका छौँ। सदा श्रीमतमा चलिरहनु छ, कुनै आनाकानी गर्नु छैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। परमात्म मिलनद्वारा रुहानको सही रेस्पोन्स प्राप्त गर्ने बाबा समान बहुरूपी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी बाबा बहुरूपी हुनुहुन्छ, सेकेन्डमा निराकारबाट आकारी वस्त्र धारण गर्नुहुन्छ, त्यसै गरी तिमीले पनि यस माटोको पोसाकलाई छोडेर आकारी फरिस्ता पोसाक, चम्किलो पोसाक लगायौ भने सहजै मिलन पनि हुन्छ र रुहानको स्पष्ट रेस्पोन्स समझमा आउँछ, किनकि यो पोसाक पुरानो दुनियाँको वृत्ति र प्रकम्पनबाट मायाको पानी वा आगोबाट प्रुफ छ। यसमा मायाले हस्तक्षेप गर्न सक्दैन। स्लोगनमा बाबा भन्नुहुन्छ, दृढताले असम्भवलाई पनि सम्भव बनाइदिन्छ। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म बाबा समान बहुरूपी आत्मा हो। म बाबा समान बहुरूपी आत्मा हो। ओम शान्ति।